होली खेलेर आएको रे स्कुलबाट भएन। यसरी गफा पारेर बोकेर एक अङ्गालो पत्कर बोकेर हिँड्नुहुन्छ हौ। हामी चाहिँ सक्दैनौँ नि त यसरी बोक्नु। अब यसमा डोरी रहेन, भारी लाउनु अप्ठ्यारो भयो। ल साथीहरू, भारी पुगेर भारी बोकेर हिँड्ने। अब मल बोक्ने मान्छे त यतातिर पो भारी बोक्दै भयो। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म चाहिँ पुष्प सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइ नै सकेको छु साथीहरू। र साथीहरू, हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला भन्दै साथीहरू सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नु होला। र साथीहरू, आज चाहिँ हिजो शनिबार रहेछ, आज आइतबार। अब हिजो चाहिँ बिदा भएर घरैमा बस्यो बच्चाहरूसँग। अनि आज चाहिँ फेरि थोरै काम निस्केको भएर चाहिँ हामी खेत जान लाग्दैछौँ। अनि साथीहरू, जुन चाहिँ हाम्रो यो गोलभेडाको सिजनमा चाहिँ हाम्रो काम कन्टिन्यू नै हुन्छ। अनि र साथीहरूलाई पनि मैले भिडियो मार्फत सेयर गरि नै रहेको छु। अनि साथीहरू, अब चाहिँ म खेत जानको लागि रेडी हुँदैछु। अनि यहाँ सनब्लक चाहिँ लाउनै पर्ने हुन्छ। अनि सनब्लक लाएर अब यसरी यही हेरेर लाउनु पर्यो। सनब्लक त लाउनु पर्यो, घाम हुन्छ त्यस्तो धेरै। अहिले त धेरै घाम हुन्न, अब यो चैत र वैशाखतिर चाहिँ लास्ट मर्ने घाम हुन्छ है टनेलभित्र पनि साथीहरू। अब यसो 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 दिनु पऱ्यो नि त होइन। अनि त्यही हो। अनि अब यो बर्खी चाहिँ किन बानेको भन्दाखेरि जुन यो बर्खी बानिसकेपछि डोको बोक्दा नि त्यो ढाडमा नदुख्दो रहेछ क्या। अब पहिला हामीहरू त यस्तोहरू बानी पनि थिएन, बान्थेनौँ पनि उतातिर त। अब त्यस्तो धेरै मल पनि ओसार्नु पर्थेन। त्यो कहिलेकाहीँ यसो गाउँघरमा त्यही मकै सकैहरू रोपेको बेला मात्रै, त्यो पनि बारी बारीमा गाई बाँधिरहेको हुन्थ्यो। त्यसै साह्रै मल चाहिँ बोक्नु पर्दैन साथीहरू। अनि यहाँ चाहिँ यो गोलभेडाले गरेर मल बोक्नै पर्ने हुन्छ। अनि दुई दिनको ग्यापमा चाहिँ फेरि आज मलहरू बोकेकै भिडियो लिएर आएको छु साथीहरू। अनि जुन चाहिँ हजुरहरूलाई लाग्न सक्छ है कति धेरै काम गरेको, कति धेरै काम गरेको भनेर, त्यस्तो नभनिदिनु होला। अब भिडियोमा देख्दा त है कति धेरै काम गरेको, दुःख पाएको भन्ने जस्तै हुन्छ नि, देखिन्छ नि त। अनि अब यो दुःख पाएको पनि भन्न मिल्दैन, जे छ हाम्रो घरमा काम त्यही गरे हो है। अब दुःख पाएको भए त त्यो आफ्नो टनेल पनि हुन्थेन नि त। दुःख पाएको भए त अरू अरूको खेतालो यस्तो यस्तो काममा गइन्छ त, त्यो त आफ्नै घरको काम हो नि त। अनि जुन चाहिँ पहिलातिर चाहिँ मैले आफ्नो भिडियो क्यामेरा अफमा काम गरेको भएर हजुरहरूले देख्नु भएन, अहिले चाहिँ क्यामेरा अनमा काम गरेको भएर चाहिँ देख्नुभएको। अनि त्यहीँबाट चाहिँ यो त यस्तो दुःख पाएको, धेरै काम गर्छ, धेरै काम गर्नुपर्छ बिहे गरेपछि भन्ने टाइपको कुराहरू चाहिँ नसोचिदिनु होला, नगरिदिनु होला होइन। यो पोपोमा लाइभ बस्दै थियो, अब टक्क पोपोलाई अफ गरेर चार्जमा लगाएर जानुपर्ने हुन्छ खेत। खेतबाट आज चाहिँ हाम्रो बच्चाहरूको पनि 3:30मा लिन जानुपर्ने हुन्छ। अनि त्यही भएर हामी अलिक ढिलो ढिलो नै आउँछौँ। अनि त्यो एकैचोटि हामीले सबै चाहिँ नरोप्ने नै भनेको थियौँ। अनि त्यहाँनिर जग्गा अरे त्यो बिउ अलिकति उब्रेको भएर चाहिँ उहाँहरूले खाली गर्नुभएछ दाईहरूले। अनि हामी चाहिँ मल भर्न जाँदैछौँ साथीहरू। हजुरहरूलाई म खेतमा गएर देखाउनेछु। ल साथीहरू, भाइरल चौरमा चाहिँ हामी आज यसो मल बोक्छु भनेको त पत्कर सोर्न पाइपुग्यो साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू घुम्न आएको कति धेरै थियो अघि त, झन् बिचरा वन घुम्न आएको रमाइलो भइरह होला। ल साथीहरू, अनि म चाहिँ खास मल बोक्छु भनेको थिएँ, मल बोक्छु भनेर त यहाँ पो आइपुगेँ साथीहरू म त वनमा। अब म चाहिँ यहाँनिर भारी लाउनु पर्ने हुन्छ। यहाँ पत्कर यति भेला गरेको छु मैले चाहिँ। यहाँ पत्कर भेला गरेर एकै ठाउँमा भेला गरेर चाहिँ भारी लाउनलाई चाहिँ सुरु गर्दैछु साथीहरू। अनि हामी चाहिँ मल बोक्ने भनेको, मल बोक्नलाई चाहिँ अब
धन्यवाद आन्टी।
कहीँ साथी छुट्यो तिमीहरूको?
हजुर।
साथी छुट्यो त?
होइन, उता छन्। आइज।
कहाँको स्कुलबाट आएको?
शहीद बाराही।
कहाँ? शहीद बाराही। ए।
मल्ल सार्नु भन्दा अब आज चाहिँ बच्चाहरू स्कुल गएको बेला चाहिँ यो कटुसको काँडा, बच्चाहरू स्कुल गएको बेला चाहिँ पत्करै लिउँ भनेर अनि हामी पत्करै लिन आएको। भोलि चाहिँ हाम्रो होलीको बिदा, ह्याप्पी होली, खेल्नुपर्छ। अनि यहाँ चाहिँ भारी लाउँदैछु। अनि साथीहरू भन्दै हुनुहुन्छ आमामामा कत्रो बोरामा बोकेको, कत्रो गरौँ होला भन्दै हुनुहुन्छ कि बोरामा त ठुलो यो भारी हल्नु हुन्छ, पत्कर यस्तो पत्कर के नि भारी हुन्छ र हल्नु हुन्छ। तर खाँच्न चाहिँ अलिक अघि मैले यसरी बाँधेको थिएँ, इक इक भएर खोलिदिएको। अनि साथीहरू यहाँ चाहिँ भारी लाउँदैछु। मलाई चाहिँ टाइम लाग्छ भारी लाउन चाहिँ, अट्दैन कि क्या हो भन्नुहुन्छ मम्मीले, खोइ अट्छ होला। कस्तो धुलो छ, कति रमाइलो भइरह होला बिचरा घुम्न आउनेहरूलाई चाहिँ। उहाँ चाहिँ भारी कहिले लगाइसक्नु हो, भारी बडाली बडाली भारी लाउँछु भनेर बडाली बसेको त ओहो साह्रै भएन, दुःख पाएको सँगमा नराखी भएन। झ्यायो टिकटकमा क्या साह्रै बोलेर राखेर भएन खै। अनि खाँच्नै सक्दिनँ म, हातै दुखिसक्यो। पत्करलाई हेर्नु यसरी पनि उठाउन मिल्दो रहेछ गाइसहरू। आमामा यत्रो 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 पत्तालाई पनि अँगालोमा झाप उठाएर यसरी भारी लगाएर घर जाने हो। अब हामीलाई चाहिँ आउँदैन, मलाई चाहिँ आउँदैन यसरी उठाउन।
यहाँ अगाडि
धन्न भारी चाहिँ लागेको छु। यहाँ यहाँ हेर यहाँ, ल यो भाइहरूले सब्सक्राइब गरिदिनु है मलाई पऱ्यो है।
झोला चाहिँदैन।
साथीहरू अब फेरि मल खन्न थाल्यो। अघि नै मल बोक्ने हामी भनेर आएको, तर यस्तो सल्लाह गर्दाखेरि त वन पो पुगेको थियौँ हामी त। सल्लाह गर्दा त अब एकछिन, आज त एक घन्टा पनि बोकिँदैन होला हौ, यता त्यता भिडियो सिडियो।
यो खेल्ने बानी कुलत लाग्यो।
ल है साथीहरू, हामीहरू फेरि यहाँनिर
त्यो भातहरू फेरि त्यही ल्याएको होला अनि।
एउटा टनेल खाली गर्नुभएछ। अनि अब हामी सुरु गर्न थाल्यौँ। थोरै लामो छैन त हौ यहाँ त टनेल त। लामो लामो पुरा पत्थरसँगै आयो। सानो पर्छ खै। क्लाइन्ट अफ के अरे दिदी, म त लामो लामो लाग्यो है। मेरो स्ट्यान्डभरि का माटो बस्ने भयो। मटर कोसा टिपेर खानु परेन यहाँ, काम गर्दै पनि खानु भने चाहिँ नछोड्ने हो। गाइस मेरै छेउमा आइपुग्नु भयो क्या बानहरूलाई दामी छ। मेरो डोको झरिसक्यो। साथीहरू हामीले चाहिँ यहाँ वन गएर पत्कर सोरेर आएर पनि यहाँ चाहिँ 20 डोको मल बोकिसक्यौँ। यो टनेल चाहिँ अलिक लामो रहेछ, अरूमा चाहिँ हामीले 4 कति कति ओसार्छौँ भने 3-4 ओसार्छौँ, यसमा 5। फेरि टिप्ने मटर कोसा, मटर कोसा चाहिँ टिप्नु चाहिँ कति लानु हो लान त एकछिन। अब म गोलभेडा लाउँदैछु गाइसहरू। हामी के कराएको गाडी?
त्यो हलोको आएछ भनेर कुरा होइन भयो त।
अँ दिनु नि त नि।
अर्को के र गोलबाट पठाइदियो कि
अँ म त ल गाइसहरू हामीले चाहिँ पहेँलो झोला बोक्ने एउटा बाहना, यो गोलभेडा लाने चाहिँ मेरो ठुलो चाहना, यहाँ चाहिँ एउटा फोन बोक्ने बाहना मात्र हो।
बिदाबारी
अनि गाइसहरू यहाँ चाहिँ यो चाहिँ हाम्रो गोलभेडा लाउने डोरी, पहिलाको डोरी चाहिँ लाएर निकालेर राखेको यो चाहिँ अब भोलि पर्सि यो लाउनुपर्छ नि। यहाँ चाहिँ यो गोलभेडा चाहिँ हरियो पर्केको खाना नमिल्ने भएछ र अब फालिदिएको, यो खाना मिल्दैन।
ऊ उता रहेछ नि एउटा एउटा मात्रै छ गाडी।
केमा हलोमा गाइजहरू के केमा लाउनुहुन्छ लाउनु है, थप्प थप्प। आफ्नो त पुरै
यहाँ उयो पनि साग पनि लिएर काम पनि है।
उयो गुन्द्रुक लाउनलाई उयो लिनु न प्लास्टिक उयो लाउनलाई कि यही गोलभेडामै लाएर छान्ने,
परेन।
माथि हालेर
छान्नुपर्छ बरु प्लास्टिक ल्यायो भने रमाइलो पो हुँदो रहेछ। हिजो पो रमाइलो लागेको थियो मलाई त भिडियो हेरेर पनि, रवि लामिछाने र उहाँ बालेन शाहको बेलाको है।
कस्तो आएको भने वर वर त्यो कति आएको त बाइकमा के त्यस्तो आएको त मलाई रमाइलो लाग्छ भने।
मैले जान्छु भयो, मैले जानु पऱ्यो भने त पकाएर।
हामीलाई त त्यही त कहीँ त्यो के हुन्छ त ज्यादा, मैले त एउटामा हालिदिउँ है।
अँ भने जा ल, हाम्रो घर छ तिम्रो भने।
ल
ए हो
अँ मम्मी हिजो लैजानु भएछ कि
गाइजहरू कति तरकारी खाने हो छेरिन्जेल त हौ। काम गरेपछि यही कुरा पाइन्छ भनेको, त्यही भएर हाम्रो ड्याडी खालि कमेन्टमा गुड जब नाइस टनेल खालि ड्याडीको मात्रै कमेन्ट त।
ड्याडी चाहिँ कमेन्ट गरिरहेको हुँदो रहेछ फेरि।
हाम्रो ड्याडीलाई मनपर्छ, मम्मीलाई ड्याडीलाई यस्तो यस्तो काम गरेको मनपर्छ क्या, अनि गुड जब नाइस टनेल भन्दै कमेन्ट गरेर बस्नुहुन्छ क्या।
तिमीलाई
ल आजको काममा चाहिँ हामीले तरकारी गोलभेडा पनि पाइयो, केराउ पनि पाइयो, यस्तो छन् काम गरेपछि खान पाइन्छ भनेको चाहिँ हो रहेछ। बुढाबुढी मान्छेले भन्छ नि त, गरे पो खान पाउँछन्, नगरेपछि खान पाउँछन् भन्ने कुरा चाहिँ हो रहेछ क्या।
खेती गर्ने मान्छे भोको बस्दैन अरे। अर्को के धर्म के हो, अर्को के भन्थे के भन्थे
ल अनि कति खाने हौ एडी त आलु भुटिदिनु, अनि आलु सक्यो भने भरे खेतबाट लिएर आउनु अरे क्या एडिताले बिहानै हो त।
ल त्यसो भने कि
अस्ति मसिनो आलु लगेको थियो नि त यहाँ खेतबाट, अनि त्यही भने होला नि। अनि आलु एउटा मात्रै आलु भयो भने त अरू चाहिँ एक मुठी मिसायो भने पुग्छ ट्याक्कै तरकारी त। फेरि च्याउ त हामीले कतिचोटि कति खाक खाइयो, माथिबाट नानीले पठाउनु भएको, दिदीहरूले दिनुभएको थियो मलाई, त्यही पनि यिनीहरू काम चाहिँ एउटैमै गर्छ, खाना चाहिँ के गर्दैन भनेर पनि छक्क पर्नुहुन्छ होला हौ। फेरि हामी चाहिँ खाना चाहिँ दुई ठाउँमा खान्छौँ है। दुईवटा किचन छ हाम्रो, दुईवटा किचन एउटै धुरी हो, दुईवटा किचन एउटै धुरी हो हाम्रो। अनि खुवाइ चाहिँ हाम्रो छुट्टै हुन्छ, काम चाहिँ हामी बेला मौकामा एकै ठाउँमा हो। नानीहरूको बिदा भएपछि घरैमा हो। हे हे
मटर कोसा खाएको
मैले पनि कति धेरै टिपेँ।
ल है, मटर कोसा भने यही हो,
मटर कोसा भनेको यही हो गाइसहरू।
यही हो मटर कोसा।
उहाँ
पछिसँग खानु पाइन्छ, गाउँबारीमा हालेको पछिसँग खाने हुन्छ नि।
अनि यसको यो काँचो खाँदा नि हुन्छ, पकाएर खाँदा नि हुन्छ, अचार खाँदा नि हुन्छ, पकाएर खाना यस्तो काँचो खाना यस्तो गुलियो
पकाएर खाँदा पनि हुन्छ, अचार खाँदा नि हुन्छ,
यो चाहिँ किन निकाल्नु भएको भन्दाखेरि हाम्रो गोलभेडा रोप्नलाई टनेल खाली गराउनलाई बेलैमा निकालिदिनु भएछ।
हुन्छ। यो
बच्चा बच्चै छ, कति बच्चा छ, गाईले पनि खाए, गाईले पनि खाउन्न त।
काँचो चाहिँ यसरी खानुपर्छ। यो
म कुटुल कोसा पनि खान उयो म आउँदाखेरि उयो बारीभरि थियो त छर्नु भएको हो कुटुल कोसा।
आउँछ त आफै।
होइन हुन्छ
के चाहिँ थियो त म आउँदा उतो तल्लो बारीमा
कुटुकोसा अनि छिपेको
त्यही कुटुल कोसाको दाइले अचार बनाउनु भएको है। यहाँ चाहिँ दिदीले गाईभित्र लानु हुँदैछ। मलाई चाहिँ डर लाग्छ गाईसँग चाहिँ, फेरि घर मात्र ठुलो जस्तो लाग्छ गाई पनि, घर लम्मै थिच्दो भने त।
त्यो गाईको त यत्रो खर्चाउनु छ।
दिन्छु तिमीहरूलाई। ए दाइ हेर लु, ए दुईटा तिम्रो होइन, तिमीहरूको मात्रै।
त्यो मङ्गलबार छ त, पर्सि स्कुल छ भोलि।
ल हिँड हिँड छोरी हिँड,
ए छ अरे अहिले दिएको मान्छे।
लु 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 हाँसो मातेर।
ल हिँड हिँड।
स्कुलमा होली खेलेको बेबीहरूलाई अनि हामीले खेत गएर बेबी लिन आएको नि त। कसरी खेलेको? पिचकारी खेल्यो? पिचकारी खेल्यो खेलेन? पिचकारी पिचकारी खेल्यो? अनि खोइ कलरै छैन त। ल हिँड्न त अगाडि। साथीहरू मैले चाहिँ भनेको थिएँ घरबाट भिडियो स्टार्ट गरेर जाँदाखेरि चाहिँ खेतमा गएर अनि आज मल बोक्ने भनेर भनेको थियौँ। अनि भोलि होलीको बिदा अनि बच्चाहरूसँग अब होली पनि खेलिन्छ होला भनेर चाहिँ अनि हामीहरू भ्याउँदैनौँ भनेर आजै वन गयौँ। अनि वन अहिले त धेरै पत्कर पनि झरेको छ नि त, अनि पत्कर झरेको भएर अनि हामी चाहिँ वन गयौँ। वन गएर अनि छिटो आइन्छ भनेर वन गयौँ। वन गएर आएर पनि मल बोक्यौँ बिस्टोको एउटा टनेलोमा। अनि बोकेर अनि के अरे मल बोकेर गोलभेडा अनि मटर कोसा लिएर अनि घर आएर हात खुट्टा धोएर कपडा चेन्ज गरेर छोरीलाई लिएर अनि अहिले चाहिँ खाजा बनाएर चाहिँ खाना सुरु गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ अब खाजा खाँदै हजुरहरूसँग बिदा माग्नु पर्यो भनेर चाहिँ साथीहरू म चाहिँ आएको। अनि म चाहिँ यहाँ खाना सुरु गर्छु है।
बट्टामा लगाएको खोर्सानी फेदक्क भएछ। अनि साथीहरू अब भोलि चाहिँ होली होइन, अनि हजुरहरू के कसरी भोलि त पहाडे होली हो, तराईतिर त भोलि होली खेल्दैन, पर्सिको दिन खेल्ने हो तराई होली चाहिँ। अनि हाम्रो चाहिँ यहाँ पहाडे होली चाहिँ भोलि हामी खेल्ने भन्ने प्लान चाहिँ छ साथीहरू, हेरौँ। अनि आमै छोरी मिठो भयो खाजा, वाउ। अनि त्यही हो साथीहरू, अब खेल्नुपर्छ बल्ल बल्ल आएको वर्ष दिनमा होइन। सबसे मनपर्ने चाहिँ मलाई होली क्या, होली खेल्नुपर्छ। ल होस्, पानी खाऊ नि त हो। खै बोतल, बोतल कहिले त बोतल उ त्यो ब्यागमा छ। अनि साथीहरू अब हजुरहरूलाई होइन मेरो 2 दिनपछिको ग्यापमा आज भिडियो लिएर आइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला प्लिज। अनि फुल भिडियो पनि हेरिदिनु होला स्किप नगरी। अनि अब जति के को चाहिँ गर्नु र मैले भिडियोहरू, अनि यसो खेतबारीमा अलिअलि काम पनि हुन्छ, कन्टेन्ट पनि हुन्छ भनेर चाहिँ साथीहरू मैले जे काम गरेँ त्यही कामहरू देखाइराखेको है। अनि अब मलाई एक त अलिकति देखाउन पनि मन लाग्दैन यस्तो कामहरू, एक चाहिँ मेरो कन्टेन्ट हुन्छ भनेर पनि गर्छु है। अनि कस्तो लाग्छ भने नि यो त कति धेरै दुःख पाएको थियो होइन, दुःख सुख भन्ने कुरा ठाउँमै छ होइन। अनि अब हाम्रो चाहिँ यो टनेल भइसकेपछि मलाई चाहिँ रमाइलो लाग्छ क्या टनेलको कामहरू, भिडियोहरू गरेर काम गर्नु चाहिँ। अनि अब पहिला चाहिँ म त पहिला पनि मैले कति बनाउँथेँ भिडियोहरू टिकटकमा, पहिला त युट्युब च्यानल थिएन नि त, अनि टिकटकमा बनाउँथेँ। अनि मैले प्राइभेट राखेपछि अनि अहिले फेरि यसो युट्युबमा अब भिडियोहरू पनि यसो बनाऊँ भनेर चाहिँ अनि काम पनि गर्दै भिडियो पनि बनाउँदै गरेको साथीहरू। अनि हजुरहरूलाई चाहिँ देखाएको जस्तो पनि लाग्छ होला, त्यस्तो नमान्नु है। अनि कतिपयले चाहिँ अब होला नि त मेरो साइडमा कोही कोही मान्छेहरू पनि होइन कति दुःख पाएको छ भन्ने टाइपको पनि है। अनि एउटा कुरा चाहिँ यो दुःख पनि होइन सुख पनि होइन होइन, यो नर्मली हामीहरूले डेली गर्ने काम हो, हामी जसले पनि गर्छौँ होइन त। अनि फेरि मलाई त्यस्तो गाह्रो पनि लाग्दैन क्या यो काम। पहिला चाहिँ ओहो जहिले टनेल गर्नु भने के गर्नु होला कसो गर्नु होला, हातहरूमा सबै यस्तो हुन्छ भने जस्तो हुन्थ्यो। अहिले चाहिँ खोइ केही हुँदैन हातमा पनि फेरि। अनि गोलभेडाहरू फलेर अनि गोलभेडा टिप्ने बेला त वाउ कति रमाइलो हुन्छ झन्। हजुरहरूलाई पनि म पछि भिडियोबाट देखाउँछु है, रमाइलो हुन्छ क्या। अनि चाहिँ त्यही भएर चाहिँ म युट्युब चलाउन के अरे युट्युब च्यानल खोल्छु, अब यस्तै टनेलमै काम गरेकोहरू बनाउँछु नै भनेर साथीहरू म चाहिँ 1 वर्षसम्म चाहिँ म टनेलको भिडियो हाल्नेछु, त्यसपछि चाहिँ हेरौँ के गर्छु है। ल त साथीहरू हजुरहरूबाट बिदा हुन चाहन्छु यति भन्दै, ओके बाई बाई।